विशेष आज यस दार्जिलिङ पार्टी अफिस जज बजारमा एक जरुरी सभा राखियो। सभामा 1 देखि 32 सम्मका सम्पूर्ण कार्यकर्तादेखि लिएर प्रतिनिधिहरू सबैजना हुनुहुन्थ्यो। यसमा हाम्रो सब रिजनका प्रेसिडेन्ट दिनेश गुरुङज्यू पनि हुनुहुन्थ्यो। विशेष आज हामीले यस सभा चाहिँ अब town committee youth first meeting भनौँ है, योभन्दा अगाडि पनि हामीले राख्न सकेनौँ किनभने कोभिडको टाइम थियो, कोभिडलाई प्रोटोकललाई फलो गर्नु पर्यो। र विशेष गरी आज यस टाउन कमिटी युथको मिटिङमा चाहिँ हामीले के चाहिँ आज यस सभामा हामीले छलफल गऱ्यौँ भने 1 देखि 32 सम्मको वार्ड 1 देखि 32 सम्मको प्रत्येक वार्डको एउटा कन्भेनर छान्ने, त्यही कन्भेनर अनुसार नै सबै वार्डवासीहरूको जिम्मेवारहरू चाहिँ हामीले दिने एक मिटिङमा सभामा यस डिस्कसनहरू छलफलहरू गरियो। र जुन त्यो वार्ड कन्भेनरकै आधारमा सबै काम हुने वार्डमा, जस्तै बेरोजगारीको समस्यादेखि लिएर तपाईँको जस्तै अहिले दार्जिलिङको पानीदेखि अब पानी अब बर्खाको टाइम छ, हेर्नु कति पहिरोहरू जान्छ, कति बाटोहरू बन्द हुन्छ, केहरू हुन्छ, त्यो समस्या चाहिँ सबै वार्डको कन्भेनरले गर्ने र प्लस तपाईँको वार्ड कमिटी पनि उहाँले नै बनाउने एक सभामा एक पास गरियो। र सँगसँगै के छ भने यो जुन अहिले हाम्रो टिएमसी पार्टीले यो परिसमाधान भन्ने जुन आएको छ दार्जिलिङ टाउनमा, यो पनि वार्ड वाइज हामीले सबै वार्डमा हामीले यसको लागि चाहिँ पार्टी हेऱ्यौँ न, 1 देखि 32 सम्म सबै वार्डको लागि यो कामहरू हामीले सानोतिनो नालीहरू झोडाहरू हामीले सबैहरू गऱ्यौँ। अझै पनि हामी गर्ने पनि छौँ। र विशेष गरी दार्जिलिङ टाउन युथले चाहिँ हामीले चाहिँ एउटा अब दार्जिलिङलाई माया गरेर यसको दार्जिलिङ टाउन युथ हामीले अलिकति परिवर्तन चाहिँ ल्याउँछौँ हामीले पाहाडमा भनेर एक सभामा पनि अब छलफल गरियो। किनभने दार्जिलिङमा राजनीतिक दल धेरै आयो तर यहाँ परिवर्तन केही आएन। योग्यता जो जो छ उनीहरूको कामहरू आजसम्म जो योग्यता हाम्रो पढालेखा भाइ बहिनीहरू छ, बेरोजगारीको समस्याहरू त दिनदिनै बढ्दै गयो। यसमा पनि मिटिङमा विशेष आज छलफल भयो। र साथसाथै के छ भने तपाईँको अब आउने दिनहरूमा चाहिँ दार्जिलिङ टिएमसी युथ टाउनले चाहिँ के गर्ने हो, सङ्गठनलाई कसरी विस्तार प्रत्येक वार्डमा गर्ने भनेर छलफल पनि गरियो। यसको लागि अब हामीले चाहिँ सङ्गठनलाई अघि बढाउने, बेरोजगारीको समस्याहरू राखेर कामहरू गर्ने, दार्जिलिङ टाउनलाई अब टाउनलाई चाहिँ अघि बढाउने, हामी दार्जिलिङ टाउनको असर नै सबै कमान बस्तीदेखि लिएर अरू कालेबुङ मिरिक गर्नु हामी लागेको छौँ। योभन्दा अगाडि 1 2 3 4मा पनि हामीले एक सभा राखेको छौँ। तर आज हामीले दार्जिलिङ टाउन आफ्नो पार्टी अफिस कार्यालयमा हामीले एक सभा राखेर चाहिँ आज पार्टीलाई अगाडि बढाउने, सङ्गठन बढाउने एक छलफल गरियो।
यो जुन कन्भेनर चाहिँ कि पहिला तपाईँहरूको केही यस्तो कन्भेनरहरू थिएन कि फेरबदल गर्नुभएको कि नयाँ आज फ्रेस गर्नुभएको?
यो हामीले आज फेस गरेको किनभने अब दार्जिलिङको समस्याहरू धेरै छ। अब टाउन कमिटी मात्रै गर्नु सक्दैनौँ, एउटा कन्भेनर प्रत्येक वार्डमा राखिदियौँ भने सबै हामी यो तपाईँलाई भोलि पर्सिभित्र फेरि प्रेस मार्फत सबै कन्भेनरको नामहरू तपाईँलाई हामी दिनेछौँ। जति वार्डको समस्या छ त्यही कन्भेनर मार्फतै पुरा गर्ने, त्यही कन्भेनरलाई हामी जिम्मा दिन्छौँ। उहाँहरूले तपाईँलाई भेट्नु, उहाँले जति पनि दार्जिलिङको वार्डवासीले उहाँलाई भेट्ने हामी अनुरोध गर्दछौँ। बेरोजगारको समस्या हामी गर्छौँ किनभने दार्जिलिङमा धेरै पार्टी आयो, 1को पनि हेऱ्यौँ हामीले, 2को पनि हेऱ्यौँ, जेएनएलएफको पनि हेऱ्यौँ, सबै पार्टीको हेऱ्यौँ। झन् बिजेपी त यहाँबाट तपाईँको एमपी 3टा जितेर गयो, एमएलए गयो, अहिलेसम्म दार्जिलिङमा बिजेपीले त एउटा काठी पनि त ठोकिँदैन। तर जे पनि पाहाडको समस्या छ बेरोजगारीको सबै हिल टिएमसी पार्टीले नै गर्छ, अरू पार्टीले हामीले गर्छ जस्तो लागेन पनि त, अरू पार्टीको आवश्यक मात्रै हो। तर यति हो, हामी सबै मिलेर हामी परिवर्तन ल्याउँछौँ र बेरोजगारीको समस्याको लागि चाहिँ हामी दार्जिलिङ टाउन युथ अघि आएको हुन्छौँ।
कहिलेदेखिको चाहिँ?
हामी आजदेखि नै हामी यो आजदेखि हाम्रो वार्ड कमिटीहरू बनिन्छ, त्यहाँबाट प्रत्येक वार्डको समस्याहरू के छ त्यही भएर हामी सबै वार्डको कन्भेनरसँग हामी मिटिङ जोगाजोग गरिरहेको हुन्छौँ। उहाँहरूसँग बेरोजगारीको समस्या जस्तै अब यहाँ पढाइ लेखाइ पोलिटिकल भिक्टिम हुनेहरू छ, उहाँहरूको लागि पनि अघि आइदिएको हामी हुन्छौँ।